च्याप्टर 1 टु लास्टसम्म एकचोटि सर र फर्मुलाहरू एकचोटि राम्रोसँग पढेर जानु होला। जानेको जानेको सुरुमा लेख्नुहोस् र नजानेको लास्टमा लेख्नुहोस्। सबै हिसाबको चाहिँ एकचोटि सर र प्रोसेस हेर्नु होला र फर्मुला थाहा छ भने मात्रै पनि फर्मुला लेखिदिनु भयो भने पछि तपाईँले। नमस्कार, म प्रवीण, तपाईँहरू हुन्छ प्रवीण। सबैजना एकदमै आरामै सन्चो हुन्छ होला। एसईई 2082 रिइक्जाममा पनि भोलि तपाईँहरूको अप्सनल म्याथ हुन गइरहेको छ र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई लास्ट डे प्रिपरेसन टिप्सहरू दिन जाँदैछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सबैभन्दा पहिला सुरु गरौँ अप्सनल म्याथ। अप्सनल म्याथमा मेन भनेको चाहिँ तपाईँहरूले अप्सनल म्याथको जुनसुकै हिसाब सल्भ गर्न पनि फर्मुला एकदमै चाहिन्छ। फर्मुला एकचोटि तपाईँहरूले पार्ट 1देखि लास्टसम्म, च्याप्टर 1 टु लास्टसम्म एकचोटि सर र फर्मुलाहरू एकचोटि राम्रोसँग पढेर जानु होला। फर्मुला एकदमै इम्पोर्टेन्ट हुन्छ। मेनली ट्रिग्नोमेट्रीको फर्मुला एकचोटि राम्रोसँग पढेर जानु होला। र दोस्रोमा चाहिँ तपाईँहरूले एसईईको पास्ट क्वेसन, अप्सनल म्याथको पास्ट क्वेसन एकचोटि सर र हेरेर जानु होला। किनभने एसईईमा पास्ट क्वेसनहरूबाट नै क्वेसनहरू धेरै दोहोरिने गर्छ र सेम सेम क्वेसन, जस्तै सेम क्वेसन छ र त्यहाँ 4को ठाउँमा 5 या 5को ठाउँमा 6 राखेर तपाईँले क्वेसन सेम हुन्छ र त्यो नम्बर मात्रै फरक हुन्छ। नम्बर मात्रै फरक भयो, तपाईँले प्रोसेस जान्नुभयो भने त नम्बरलाई मिलाएर लेख्न सक्नुहुन्छ। त्यसैले तपाईँले सबै हिसाबको चाहिँ एकचोटि सर र प्रोसेस हेर्नु होला। र लास्टदेखि तेस्रो नम्बरमा छ रिभिजन, एकचोटि सर र रिभाइज गर्नु होला। एकचोटि सुरुदेखि अन्तिममा एकचोटि सर र हेरेर जानु होला। मलाई आउँछ, म त यो सक्छु भने पनि तपाईँहरूले एकचोटि सर र हेरेर जानु होला। यदि तपाईँहरूले सबै जान्नुभएको छ तर आज हेर्नु भएन भने चाहिँ भोलि लेख्दाखेरि अचानक बिर्सिन सक्छ। यो मसँग नि धेरैचोटि भएको छ। त्यसैले तपाईँले यो गल्ती चाहिँ गर्दै नगर्नु होला कि आउँछ म गर्न सक्छु भनेर ए हेर्दिनँ भन्नु, त्यो एकदम बिग मिस्टेक हुनसक्छ। तपाईँले जाने पनि एकचोटि सर र त्यसलाई एकचोटि प्र्याक्टिस गरेर जानु होला। र चौथोमा चाहिँ मोडल क्वेसन होला। एकचोटि राम्रोसँग मोडल क्वेसन पनि हेरेर जानु होला। मोडल क्वेसन हेरेर तपाईँको ग्रुप ए, बी, सी, डी चारवटा ग्रुप हुन्छ। चारवटा ग्रुप 4 एकदम इम्पोर्टेन्ट लङ क्वेसन हुन्छ। लङ क्वेसनमा सिमिलर सिमिलर नै क्वेसन आउँछ। तपाईँले क्वेसन पढ्नुहोस्, क्वेसन पढिसकेपछि त्यसको प्रोसेसलाई याद राख्नुहोस् कि त्यहाँको नम्बर याद राख्ने नि यही क्वेसन आउँछ भन्ने हुन्न कि तपाईँले प्रोसेस याद राख्नुहोस्। प्रोसेस याद राख्नुभयो भने तपाईँले इजिली सल्भ गर्न सक्नुहुन्छ। र भोलि इक्जाम हलमा चाहिँ तपाईँहरूले टाइम म्यानेज गर्नुपर्ने छ। 3 घन्टाको हुन्छ। 3 घन्टामा ग्रुप ए, बी, सी, डी चारवटा ग्रुप भ्याउनु पर्ने हुन्छ। तपाईँले ग्रुप एबाट नै स्टार्ट गर्नुहोस्। एकदम जानेको जानेको सुरुमा लेख्नुहोस् र नजानेको लास्टमा लेख्नुहोस्। र एउटा एकदम इम्पोर्टेन्ट, तपाईँहरूले यदि क्वेसन नजानेको छ भने पनि त्यहाँ क्वेसनमा जे दिएको छ नि त्यसलाई एकचोटि हिन्ट्स लेख्नुहोस् अनि लेन्थ दिएको छ, लेन्थ ब्रेथ जे दिएको छ त्यही एकचोटि त्यहाँ हिन्ट्स लेखिदिनुहोस् र त्यही रिलेटेड यदि फर्मुला थाहा छ भने मात्रै पनि फर्मुला लेखिदिनु भयो भने पछि तपाईँले पास हुन मार्क्स पुगेको छैन भने त्यो फर्मुला लेखिदिनु भयो भने त्यसबाट नम्बर तानेर तपाईँले पास गराइदिन्छन् चेकरले। त्यसैले मैले क्वेसनहरू सकेसम्म छोड्दै नछोड्नुहोस्। तपाईँहरूले राम्रोसँग क्वेसनलाई राम्रोसँग एनालाइज गरेर त्यसको यदि तपाईँलाई आएको छ भने त सल्भ गर्नुहोस्, यदि आएको छैन भने त्यसकै रिलेटेड त्यहीँ दिएको हिन्ट्समा गिभन जे त्यसो त्यही लेखिदिनु भयो भने पनि तपाईँहरूलाई पास गर्ने एकदमै मद्दत मिल्नेछ। त्यसैले कोही पनि विद्यार्थीले नडराउनुहोस्, ढुक्क बस्नुहोस्। आज कुनै पनि नयाँ च्याप्टर स्टार्ट नगर्नुहोस्, त्यही पुरानोलाई एकचोटि राम्रोसँग रिभाइज गरेर जानुहोला। ढुक्कले आनन्द। पहिला सुरु मेनली भनेको चाहिँ तपाईँले आत्तिँदै नआत्तिनुहोस्, यो गाह्रो छ भन्ने एकदम मनबाट हटाइदिनुहोस्। ढुक्क I can do it, I can do it भनेर चाहिँ जानुहोला। र कोही पनि विद्यार्थी नडर्नुहोस्, आफूले मान्ने भगवान्लाई पनि राम्रो दर्शन गर्नुहोला। मैले चाहिँ यस्तै नै गरेको थिएँ र ढुक्कले एकदम आनन्द मनलाई शान्त राखेर जानुहोला भन्न चाहन्छु। र आजलाई यति नै। र यस्तै education content plus SEE related content हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।